आइतबार प्रतिनिधि सभामा बजेटमाथिको छलफल निकै तनावपूर्ण र आक्रोशपूर्ण बन्यो। त्यो पनि सत्तारूढ दलकै सांसदहरूको कडा आलोचनाका कारण। मन्त्रालयगत योजना छनौट र बजेट विनियोजनमा मन्त्रीहरूले मनोमानी गरेको आरोप लगाउँदै सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र स्वतन्त्र सांसदहरूले सरकारको समग्र बजेटको चर्को आलोचना गरे। सरकारलाई समर्थन गरेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट झापा, डडेलधुरा, रूपन्देही र काठमाडौँ उपत्यका सहित 5 जिल्लामा मात्रै केन्द्रित भएको भन्दै उनले बाँकी 72 जिल्लालाई लिजमा दिनुपर्ने धारणा राखेका थिए।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, अर्थमन्त्री विष्णु पौडेल र उपप्रधानमन्त्री प्रकाशमान सिंहका निर्वाचन क्षेत्रलाई मात्र प्राथमिकता दिएको भन्दै उनले संसदमै अन्य जिल्लाहरूलाई भाडामा लगाउन प्रस्ताव गरेका थिए। सिंहको भनाइप्रति आपत्ति जनाउँदै एमाले मुख्य सचेतक महेश बर्तौलाले नियमावली उल्लङ्घन भएको भन्दै विरोध जनाएका थिए।
अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्ति जनायो, यो त देशद्रोही, राष्ट्रघाती।
गाभी दिने भएन, होइन लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष एउटा
यो
रोकेको छु।
कुरा बजेट पनि लिने बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले
त्यसपछि सभामुख देवराज घिमिरेले सिंहको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए।
त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु।
सभामुखको निर्णयपछि थप रुष्ट बनेका सांसद सिंहले आक्रोशित हुँदै सभामुख र एमाले मुख्य सचेतकलाई प्रतिप्रश्न गरेका थिए।
पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन।
काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङले उपप्रधानमन्त्री दुवै प्रकाशमान सिंह र विष्णु पौडेल आगामी निर्वाचनबाट संसदमा नआउन् भनेर प्रतिनिधि सभाको रोस्टमबाटै प्रार्थना गरे। काठमाडौँमा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना र रूपन्देहीमा 79 वटा योजना राखेको र आफ्ना निर्वाचन क्षेत्रका योजनालाई कैँची लगाएको भन्दै उनले उपप्रधानमन्त्री दुवैलाई यस्तो चुनौती दिएका हुन्।
सौरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले सौरी विकासको किताबलाई लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सहरी विकास मन्त्रालयले 3 करोडभन्दा कम रकमका पनि योजना अघि सारेको र आफ्ना आफन्तको नाममा बजेट राखेको भन्दै एमाले सांसद सूर्य थापाले आपत्ति जनाए। गणेशमान सिंहको नाममा मात्र 75 करोड विनियोजन गर्नु योजनाको सम्मान होइन, स्रोतको दुरुपयोग भएको उनको टिप्पणी थियो।
गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ।
काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बजेटमा कमा र फुलस्टप पनि हल्लाउन नपाइने अवस्था आएको भन्दै यस्तो प्रणालीको अन्त्य गर्नुपर्ने माग गरे। एमाले सांसद वासुदेव घिमिरेले मन्त्रीहरूले निर्वाचन जित्ने स्वार्थमा निर्लज्ज ढङ्गले बजेट बाँडेको टिप्पणी गर्दा काङ्ग्रेसका सुनिल शर्माले देशको नेतृत्व गर्ने मन्त्रीहरूलाई केही जिल्लाले मात्रै भोट हालेर पुगे जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका थिए।
र मैले सरकारलाई आग्रह गर्न चाहन्छु कि बजेट पार्न मन्त्री नै हुनुपर्ने हो। अहिलेको चाहिँ यो 21औं शताब्दीको चाहिँ महत्त्वपूर्ण समयमा पनि बजेट चाहिँ एलोकेट गर्नका लागि मन्त्री हुनुपर्ने हो। अघिल्लो वर्ष 2 दर्जन मन्त्री हुनुभयो, तत्त काम गर्नुभयो, अहिले थप 2 दर्जन हुनुभएको छ, त्यही चाहिँ परिपाटी दोहोरिएको छ। अब फेरि अर्को पटक त अर्का 2 दर्जन थपिने होला, त्यही त्यही हुने होला, अर्कोले पनि त्यस्तै गर्ने होला। यस्तै सिकाउँदै जाने जुन परिपाटी जुन तपाईँहरूले बसाल्नु भएको छ, यसलाई फेरि चाहिँ बदलौँ भन्ने मैले आग्रह गर्न चाहिँ चाहन्छु।
कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनु भइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोट हाले पुग्ने भयो त?
महिला, बालबालिका र ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमको अभाव रहेको भन्दै काङ्ग्रेस सचेतक सुशीला थिङले महिला मन्त्रालयको बजेटमै ती समुदायको उपेक्षा भएको बताइन्। सत्तारूढ दलका सांसदहरूकै चर्को आलोचनाले संसदमा देखिएको असन्तुष्टि सत्तासीन नेतृत्वका लागि गम्भीर सन्देश बनेको छ। यदि बजेट निर्माणमा समावेशी दृष्टिकोण, निष्पक्ष वितरण र सन्तुलन कायम हुन सकेन भने यसले सरकारभित्रै अस्थिरता निम्त्याउने सङ्केत दिन थालेको छ।